आएको छैन रहेछ, हामी मात्रै मान्छे त यहाँनिर। यहाँ चाहिँ मम्मी पार्टीको भर्खर। Hi guys, welcome or welcome back. So जाडो महिनाको लुगाहरू सबै थन्काएर राखेको त कस्तो जाडो भयो आज त, एकदम सुतुम सुतुम लाग्ने मौसम भइरहेको छ हो। तर म उठेँ, उठेर फ्रेस फ्रेस भएँ, अब जानु आँटेको छु पासाङको घर। अन्त त्यसको बाद त्यो ग्यासको पनि यताउता त्यसको बुकिङहरू पनि गर्नु जानु नै, आज पनि बहुत साह्रो काम छ, नक्सल जानुपर्ने छ, के के यताउता होइन। वेदर पनि कस्तो भइरहेको छ, पानी पर्ला जस्तो भइरहेको छ होइन, तर पर्नु पनि सक्छ नपर्नु पनि सक्छ पानी चाहिँ, के हुन्छ कसो हुन्छ। सो या गाइज, भ्लग हेर्नुहोस् होला, अन्त इन्जोय गर्नुहोस् होला। हेर्नु न यस्तो हालतमा लानु पर्दैछ यहाँनिर पुरा। वान मिस गेम फिनिस भनेको जस्तो क्या, अट्दैन रहेछ अगाडिपट्टि, त्यही भएर चाहिँ साइडमा हालेर लानु पर्दैछ है। ल गाइस, हामी आइसकेको त काम सब सकिसकेको रहेछ।
यो बर्थडे हो कि बिहा?
त्यही त हो, कत्रो बाफ्रे, यतिमा त बिहा हुन्छ नि मान्छेहरूको त। तर आज चाहिँ हाम्रो उयो हो क्या, के अरे भात खिलाइ है, 6 महिना बाद नानी उयो भएर त्यहाँदेखि चाहिँ भात खिलाइ हो नि त।
बात भयो। राइस फिडिङ सेरेमनी।
तर अब यस्तै हुँदो रहेछ धनीमनी मान्छेहरूको।
मान्छे ठुलो भयो नि त, मान्छे बेसी भयो नि त।
आयो वेदर चाहिँ हेर्नु नि माथि कालो भएर छ। अनि खाना खाने जग्गा चाहिँ यो अरे क्या, यो अरे कि यो दुलो दुलो परेको छ नि त, पानी पऱ्यो भने शेष।
आज म तँलाई टुर गराउँछु यहाँ आइज।
मेन्यु भनिदिन्छु।
यहाँमा हुन्छ उयो पुच्का, चाट अनि जुस।
अब तिनवटा मेरो बिहामा पनि थिएन होला त्यत्रो त, बाफ्रे।
पुच्का, चाट एन्ड जुस।
अन्त
पुच्का, चाट एन्ड जुस हुन्छ, नो कफी। कफी त्यही खाँदै पनि खाँदैन मान्छेले। अनि त्यसपछि यहाँबाट आउँछ मान्छेहरू, यहाँ वेटिङ हल। अनि यहाँबाट फेरि यस्तो पुरा बेरा हुन्छ, यहाँ हुन्छ उयो के अरे डाइनिङ एरिया, अनि यहाँ हुन्छ बार। अनि यहाँ चाहिँ
ए माथि हेर्नु न कस्तो दामी बनिएको छ।
कोहेरी इन्भाइट हुँदैछ हामी।
घाम भएको भए झन् दामी देख्थ्यो है यो पण्डाल। अम्बो गोल्डन आवरमा झन् दामी देख्थ्यो। यो पछाडि उयोहरू भएकोले गर्दाखेरि क्या, त्यता त जान्न जो जो छ मलाई डर लाग्छ।
यहाँ चाहिँ किचन
जो जो छ डर लाग्छ हौ।
आइज न त। अनि यो चाहिँ हो बार।
यहीँबाट देखाइदिन्छु।
रिश्तों के भी रूप बदलते हैं, नई सही सांसें में ढलते हैं, एक पीढ़ी आती है, एक पीढ़ी जाती है, ना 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 खुश नहीं, दिल की सांस भी।
This is कहाँ से आ गया?
इसका ऐसे फेंका था कसम।
आमा हो।
हो हो हो, यहाँ उयसबाट हिजो भन्दै थियो।
आउन।
जा त साङ्पु जा न उयो। अर्को पनि रहेछ भगवान्।
हाँ, कहाँबाट आयो?
पासाङको हो थाहा छैन, पासाङ तिम्रो होइन?
झापर्दैन किन म चाहिँ मेरो घर हो यो के होटल हो क्या?
अनि के हिजो आफै भनेको होइन, त्यो उसको कबर्डमा दिएको थिएँ मैले अस्ति।
मजा गरेको।
त्यो अहिले भुइँमा,
बदतमीज गंदे लड़का, मुंह दिखाने का काबिल नहीं छोड़ा हम लोगों को।
अहिले त भुइँमा। आयो जबसम्म उयो टुर गर्दै लु जानु न, देखाउनु न।
एक पीढ़ी आती है।
एक पीढ़ी
गाइस मेरो भ्लग चाहिँ आज उयो निर्मल ज्योतिले टुर गराउनु हुँदैछ है।
पीढ़ी जाती है। यो किचन एरिया, किचन एरियामा आज हेर्नुहोस् तपाईँले पाकिरहेको छ लबालब चिकन। के हो यो? Chicken curry,
Mutton curry हो।
mutton curry. यो पिरो हरियो खोर्सानी, यो लसुन,
गार्लिक,
मिर्ची, और ये राजू ने बनाया है आज काजू।
राजू ने काजू बना दिया।
तो अभी थोड़ा मेरे को भी एक्टिङ करना पड़ेगा कि मैं इस घर में काम कर रहा हूँ। पासाङ, हिजोदेखि काम गरेको म यहाँ कस्तो भएछ क्या। सो यो मासु काट्नुदेखि लिएर यो मासु सफा गर्नुदेखि लिएर सबै
Oh, where is your cap? Without cap, no entry.
गान्तोकबाट आएको गेस्टले गरेको हो।
एक्लै गरेको।
मैं तो थक गया। यहाँ पे क्या बन रहा है? ये आलू का भुजिया है, मेरा फेवरेट, देखिए। और ऐसा होता है आलू का भुजिया जब बन जाता है तो लबालब खाना पड़ेगा। और ये देखिए, ये पंडाल है, बहुत अच्छा पंडाल बना है। और वो देखिए, वो वहाँ पे वो बैठेगा,
नानी।
बच्चे और माँ और पिताजी बैठेंगे।
So ladies and gentlemen, this was the tour of Moktan Pandal. Of Moktan Pandal.
अब चाहिँ काम निस्किसकेको रहेछ। काम चाहिँ के रहेछ भन्दाखेरि त्यो
अब मिलाते हैं पंडाल के कॉन्ट्रैक्टरनी से, कॉन्ट्रैक्टरनी से।
इससे मुझे कुछ काम नहीं करना पड़ता है।
और वो है वांगडू।
और ये बांगडू।
बांगडू। Ladies and gentlemen, bye bye.
यहाँनिर चाहिँ धमाधम काम भइरहेको छ। अब एकछिन बादमा खतम पनि हुन्छ होला। अनि केटाहरू रहेछ नि त गाइस हो, त्यही भएर म चाहिँ साङ्मुलाई साथी पाएको बेला एकछिन नक्सल गएर आइहाल्छु। त्यो बर्थडेको लागि सामानहरू के के ल्याउँछ। नभए मलाई बिचमा जानु पर्थ्यो। अन्त त्यहाँदेखिको मैले यहाँको अहिले साथीहरू पनि सबैजना आउँछ नि, अनि सबै फन मिस गर्थेँ क्या। त्यही भएर चाहिँ अहिले नै गएर आएर त्यहाँदेखि बरु रेडी भएर डाइरेक्ट आउँछु। ए, योसँग जान्छु। यी हेर्नु, म त डाइरेक्ट नक्सल गएर एक गाडी सब्जीहरू जति पनि ल्याउनु पर्ने थियो, काँक्राहरूदेखिको लिएर गाजर फाजर सब लिएर आएँ। यसमा चाहिँ फ्रुट्स छ हो, भोलि स्यालेडहरू के केहरू खाने। मेरो घरमा फेरि कोही छैन आज पनि। आयो। अब चाहिँ गाइस I'm getting late होइन, छिटो छिटो नुहाइधुवाइ गरेर रेडी सेडी भइहाल्छु। अन्त तपाईँहरूलाई एकैचोटि भेट्छु ल। मलाई पुरा हतार हतार भइसक्यो, मलाई कस्तो उयो लागिसक्यो, छटपट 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 टाइपको लागिसक्यो क्या। सो या गाइस, अब रेडी भएर भेटौँ ल। हामी चाहिँ रेडी भइसकेँ, हामी भन्दा म रेडी भइसकेँ, अन्त सेली पनि रेडी भएर आइसकेको छ guys. This is our outfit, एकदमै सिम्पल। हामी दुईजनाको है प्रिन्ट विदाउट प्रिन्ट उयो हुन्छ नि, प्लेन कुर्ता, अन्त चुन्नी चाहिँ एउटा एउटा खालको छ। हामी चाहिँ प्रायः जस्तो कोइन्सिडेन्टली उयो म्याच हुन्छु क्या है, जहिले त्यस्तो खालको हुन्छ क्या। सो गाइस, हामीलाई कस्तो देख्दैछ कमेन्ट। थम्बनेलको लागि फोटो खिच्छ।
क्युट भन्छ हो।
सेली कस्तो राम्रो देखेको, कस्तो एलिगेन्ट देखेको भन्छ अब गाइसहरूले कमेन्टमा। अन्त मेरो चाहिँ गिफ्ट यहाँ छ। अन्त सेलीले चाहिँ एन्भलपमा उयो के भन्छ पैसा हालिकन दिन्छ अरे। अब चाहिँ हामी गएको, बाई गाइस। धन्न मेरो स्कुटी पनि थिएन हौ, मम्मीले लिएर जानुभएको थियो। अनि सेली गाडीमै यहीँसम्म आएको थियो नि त, त्यही भएर चाहिँ हामी गाडीमै जाँदैछौँ।
त्यो चाहिँ लिनु आएको मैले खासमा।
ए अँ, लिनु आएको अरे। ऊ खासमा चाहिँ ऊ एक्लै हुन्छ त्यहाँनिर।
त्यस्तो केही पनि होइन।
अकवर्ड तैँले यस्तो भन्दैछस् त अन्त।
तँलाई त्यस्तो भनेको अब तेरो छेउमा के म जताइराख्नु क्या हो अन्त? तेरो लागि आएको भनेर। त्यो म सक्दिनँ, तँलाई लाग्दैन कि म पासमा
होइन, म आइहाल्थेँ नि आफै, मैले भनेको थिएँ नि तँलाई म आउँछु, तँ बसेको न त भनेर।
अरू बेला मेरो लागि कति गरिदिन्छस् अनि मेरो तेरो लागि त्यति पनि गरिदिनु सक्दिनँ।
उफ, ओ my God, तर मेरो नङ चाहिँ भएन होइन, नत्र घिनलाग्दो देख्छ।
मेरो त कस्तो दामी नङ।
त्यही त, मेरो त छैन नङ, आज आउँछ होला सायद, मैले मगाएको थिएँ आज आउनु ढिलो आयो नि त, अनि त्यही भएर चाहिँ कहाँ पानी पऱ्यो चाहिँ रड्डी हुन्छ। ऊ हेर्नु न वेदर त आजको। हाई साङ्मु डान्सर, हाई कथक डान्सर।
होइन हौ, होइन, यो साङ्गुले मलाई आँखा खोल भनेर चाहिँ के भनेको अरे? भन्छ त्यसले।
राम्ररी देखेछ कतिलाई पनि।
रेसिजम गर्दैछ त्यसले मलाई। त्यो भ्लग गरेको?
अँ, सेलीको आँखा सानो भयो नि त, त्यही भएर।
यस्तो बाङ्गो पो भएछ नि त मलाई देखाउनु।
होइन, मेरो हात उयो भयो नि त, त्यो छोडिदिए केही हुँदैन। अब हामी पुगिहाल्यौँ। पासाङको घर जाने बाटो चाहिँ यो पुलबाट यस्तो ओह्रालो झर्नुपर्छ। हामी हो क्या फर्स्ट पाउन त कोही आएको छैन रहेछ, हामी मात्रै मान्छे त्यहाँनिर। Family photoshoot. अँ, मेमेहरूले खाना खानुहुँदैछ। सेली चाहिँ कहाँ गयो? कहाँ त गिफ्ट पक्रिदिएँ। ए बिचराहरू चाहिँ अहिलेसम्म रेडी हुने चान्स पनि पाएको रहेन रहेछ। सेलरोटी ओसार है। फोटो खिच्ने त हो के के। सेली चाहिँ गाइस वासरुम पसेको अहिलेसम्म निस्केको छैन, कता नै भित्रै त्यहाँनिर रेजरहरू के के गर्नु थाल्यो क्या। अघि तँलाई किन्नु लाउँदै थिएँ है, त्यो रेजर किन्नु लाउँदै थिएँ कि त्यहीँ वासरुममा गर्छु। ए, आज के भयो म्याम? म्याम के भयो तपाईँलाई? भयो काम?
के भनिस् तैँले?
काम भयो के न के भयो काम? हाम्रो प्रियङ्काको मम्मी यहाँनिर, ओ पुच्कावाला यहाँनिर। अन्त हामी चाहिँ यहाँनिर अहिलेसम्म स्टेजमा बेहुला बेहुली आउनु भएको छैन, हामी चाहिँ बसिरहेको छौँ यसरी। बेहुला बेहुली भन्दा पनि नानी चाहिँ ब्रेस्ट फिडिङ गराउँदैछ अरे हो। झन् अहिले त पानीहरू पनि परेको छैन, बसिरहेको छु। गर्नु अरे भाइहरूसँग तपाईँ सक्छ के?
के को पुच्का?
अँ।
भैया, तीखा, न तीखा वाला भी दो।
पाहुनाहरूलाई खुवाउनु पर्ने भनेको त आम्मा, उनीहरू पो स्टार्टमा। कस्तो रहेछ? मिठो रहेछ, दामी। निर्मल चाचा कतिवटा? हँ?
तीखा हो, मीठा वाला दो ना।
यहाँ चाहिँ बुफे सिस्टम रेडी हुँदैछ यसरी। त्यसको बाद धमाधम यहाँनिर। हामी चाहिँ, हाई भाउजू, कस्तो राम्रो देखेछ। यता हेर्नु न। अम्मो। चिनेर नि कस्तो राम्रो देख्दो रहेछ। मेकअप गर्दा त सुहाउँदो रहेछ त है। तर त मेकअप गर्दा पनि राम्रो देख्दिनँ त अन्त। हामी चाहिँ फोटो खिच्नुको लागि माथि छतमा यहाँ लुक्दै लुक्दै घरवालासँग लुक्दै लुक्दै आएको। यहाँनिर फोटो खिच्दा दामी देख्छ यसले गर्दा। अब अझै श्रेणीमाथि चढौँ, जाऊँ।
कहाँ त्यहाँ माथि जान्छ?
ओ, मेरो चाहिँ यहाँनिर फुपूहरू आइसक्नु भएको छ, वहाँनिर मेमे हुनुहुन्छ, अन्त फुपा। अब चाहिँ गाइस गानाहरू पनि बज्नु थाल्यो, अनि त्यति साह्रो भ्लगहरू पनि खै गराइ हुन्छ कि हुँदैन, किनभने गानाले कपिराइट लागिहाल्छ हो। अब चाहिँ हामी गएको उता रिसेप्सनपट्टि।
सो गाना बजिरहेको थियो, त्यही भएर चाहिँ मलाई भोइस ओभर गर्नु पर्यो। यहाँनिर हेर्नु सक्नुहुन्छ, नानी एकदमै उसलाई इरिटेट भइसक्यो क्या। नानी चाहिँ यही हो गाइस हो, उसको नै हुँदैछ भात खिलाइ। र यहाँको भाइब हेर्नु सक्नुहुन्छ, यस्तो देख्दैछ। मेरो फ्यामिली यता फुपा फुपू अन्त मेमेहरू चाहिँ लाइनमा बसिराख्नु भएको छ। अन्त त्यसको बाद चाहिँ हाम्रो मेमेले अब टिका लगाइदिनु हुँदैछ, एकदम के केहरू भन्दै आशीर्वाद पनि दिँदै लामो एकदम हुन्छ नि। मेमेले टिका लगाइदिइसक्नु भयो, त्यसको बाद चाहिँ आउँछ मेरो टर्न। म पनि यहाँनिर गिफ्ट पक्रेर बसिरहेको थिएँ, अनि फुपालाई अलिकति भ्लग गरिदिनु न भनेर चाहिँ गराइमागेको। बोल्नु त बोलिरहेको थिएँ, त्यहाँनिर कस्तो उयो भइरहेको थियो, तर हेर्नु न गाइस, गानाहरू बजेकोले गर्दाखेरि केही उयो देखाउनै पाइनँ, सबै भोइस ओभर गर्नु परिरहेको छ। र यहाँनिर चाहिँ हुनुहुन्छ हाम्रो धीरजको आपा, यो ब्लू डेनिम ज्याकेट लाउनु हुने। अन्त यहाँनिर फुपा फुपूहरूको लागि चाहिँ म खाना आउनु भनेर खाना खानुको लागि लिएर गइसकेको थिएँ। अन्त त्यहाँनिरको यहाँनिर हेरेको त मेरो साथी निर्मल जोजोहरू बसेर खानाहरू खानु हुँदो रहेछ। मलाई चाहिँ भोकै लागेको थिएन होइन, त्यही भएर चाहिँ मैले खाएको थिइनँ। ल त्यो गर्दा गर्दै मेरो भाइ पनि आइपुगेछ, मेरो सानो भाइ। अन्त त्यहाँदेखि उसँग हल्का भिडियो सिडियो बनाएँ। अनि त्यसको बाद त्यो खाना खाने जग्गाको रिसेप्सन चाहिँ यस्तो देखिरहेको छ, हेर्नु सक्नुहुन्छ। त्यसपछि चाहिँ हामी बाहिर सेल्फी लिने जग्गामा चाहिँ फोटोहरू खिच्नु गएँ। मैले सबैजनाको फोटोहरू खिच्थेँ दामी दामी। अन्तखेरि त्यसको बाद चाहिँ हामी डान्स गर्नु गएँ। डान्समा चाहिँ फेरि यहाँनिर सबैजना पुरा तामाङ सेलो गानामा चाहिँ डान्स हानिराख्नु भएको थियो क्या। सबैलाई कस्तो रमाइलो लागिरहेको थियो, कस्तो दामी देखिरहेको थियो। अन्त आजको हाम्रो पासाङको लुक्स चाहिँ यस्तो एकदम हुन्छ नि, टिपिकल ट्रेडिसनल उयो भइरहेको छ। अनि त्यसपछि निमो पनि आयो, निमोको पनि आउटफिट हेर्नु सक्नुहुन्छ। त्यसको बाद यहाँनिर मेरो सबैजना नानाहरू हेलो हाई भन्दै सबैजना उयो गरिराख्नु भएको छ। सबैजना पुरा चिल्लाउनु हुँदै थियो त्यहाँनिर होइन। मैले यस्तो यस्तो भन्नु न, उस्तो उस्तो भन्नु न भनिरहेको थिएँ, तर के गर्नु, गानाले यत्रो बेसी गाना चाहिँ लाउड थियो कि अब यत्रो चिल्लाउँदाखेरि पनि अब उयो नहुने क्या, अब त्यो उयो नहुने। यहाँ चाहिँ सबैजना मेरो ब्युटिफुल ब्युटिफुल नानाहरू हुनुहुन्छ, सबैजना म्यारिड हो, फेरि सबैजनाको नानी पनि छ, तर पनि यस्तो हेर्नु न, यस्तो राम्री राम्री हुनुहुन्छ स्टिल पनि हो।
है नाना, ठिकै हुनुहुन्छ?
एकदम।
लु, अब चाहिँ अलबिदा यारा अलबिदा। आयो। अनमोलको मम्मी, प्रियङ्काको मम्मी, रिमुको मम्मी, धीरजको मम्मी। आमामामामामामा। मेरो चाहिँ भात खाने टाइम पनि अहिलेसम्म छैन गाइस।
म त नि सेलेक्टै बसेको, खोइ यो सिजनहरू कहिले आउँछ, गेस्टहरूलाई रोकेको छैन।
त्यही त, रात परिसक्यो। ओइ गाइस, आइज त, एउटा थम्बनेल खिच्छु म तिमीहरूसँग। लु रेडी ल। लु, 1, 2, 3 go. Cheese, 1, 2, 3 go. 1, 2, 3 go. ल भयो। भात खानु गएको।
सबैजनाले साथीहरूले खाना खाइसकेको थियो, मैले मात्रै खाएको थिइनँ। अनि एक्लै बसेर गम गम मजाले यति भात लिएर बसेँ हो। डान्सहरू हेर्दै हेर्दै खानासाना खाइसकेँ। अनि त्यसपछि म बाहिर आएको त यहाँनिर मेरो दुईजना पासाङ र सेली भन्ने साथी दुईजना बसिरहेको रहेछ, साइडमा फुर्बा पनि रहेछ। अनि यहाँनिर चाहिँ रिमुको मम्मी र प्रियङ्काको मम्मी चाहिँ वासरुमबाट आउनु हुँदो रहेछ।
फुर्बा आज त पुरा थाक्यो होला है बिचरा। जानुभएको? ए हुन्छ लु, दुईजना बेस्टी हुनुभएको छ आज। बेस्टी हुन्छ हुन्छ, राम्रोसँग जानु ल, हुन्छ बाई।
कहाँ हुनुहुन्छ?
केमा जानु हुने? टोटो? ए हुन्छ ल।
ए उयो कोही जबडामा कोही छ भने पठाइदिनु त, नक्सल जाने अरे भाडा।
ए हो।
ल, ल, छिट्टो पठाइदिनु त।
ल ल ल, हुन्छ।
ओके ल।
हमको कॉल कर दो होगा। आएगा ना, हमको कॉल कर दो होगा।
हाँ, होगा होगा।
नहीं, अनमोल का मालो को बोल दो, अभी आ जाएगा बोल।
वो तो आएगा तो बोल देगा, बोल के तुम हमको फोन कर दो लेकिन ना।
आ गया बोल के।
कस्तो क्युट नानी हेर्नु न यहाँनिर दुईजना। मामा। लु बल्ल गाना बन्द भयो। अब गाइस, अघिबाट भोइस ओभर गरेको गरेको फेरि बजिहाल्यो। बिहाको दिन पनि गाइस मेरो चाहिँ पार्सल आउनु छोडेन है। अन्त यहाँ फोटोसुट हुँदैछ यो मम्मी पार्टीहरूको।
यस्तो अरे नि त, रोक, रोक, रोक अरे, तँ जान, आउँदैन क्यामेरामा।
यहाँ चाहिँ हाम्रो ब्युटिफुल मम हुनुहुन्छ। मम जस्तो देख्छ गाइस, हेर्नु न यहाँनिर।
हो नि हो।
ममको यहाँ फेरि छोरा आयो, खै छोरा हेरिदिउँ यता।
छोरा चाहिँ
आम्मामामा, छोरा चाहिँ सेम। त्यही त भेना छ निन्द्रा लागि।
सेम आँसु जस्तो छ। पोक पोक परेको।
आयो, मसँग पनि ठ्याक्क म्याच हुने क्या है।
उसको बिहामा नि म आउँदाखेरि नि 5:30मा त नि रुँदै जाँदै रहेछ।
बिचरा गाडीबाट बहिनी म भर्खर आएँ भन्दै बुकेहरू उयो दिनुभयो नि त हो, गिफ्टहरू दिनुभयो कि। अब म त यसो त ल्या कति ढिलो, त्यतिखेर त अब मेरो आउनु आइसकेको थियो नि त है, त्यो भएर चाहिँ अलिकति ढिलो भयो।
5:30मा साह्रै छिटो
हात्ती आउँछ।
यो चाहिँ भाइले साह्रै छिटो
हात्ती आउँछ भनेर हो।
होइन हौ, फेरि टाढो पनि त छैन।
त्यो त छेउमै हो, हुन त।
7 बजीतिर जाँदा पनि हुन्छ नि होइन? 5:30मै जन्ती फर्केर जाने चाहिँ उसलाई देखेँ मैले, आम्बो। त्यो पनि छेउछेउमा। म त छक्कै परेँ। अनि बाटोबाट उसलाई भेटिकन फर्केको।
त्यही त, म त उयो बस्नु पर्थ्यो भनेको नि, तर बस्नु भएन रहेछ।
अब एकदिन आरामले बस्नुपर्छ हौ।
हुन्छ, ठिकै छ, ठिकै हुनुहुन्छ होला तपाईँ? एकदम। गाइस, ममहरूको फिगर यस्तो हो। यहाँ चाहिँ हेर्नु न, मेरो चाहिँ फिगर यस्तो फेरि यहाँनिर।
आयो। यसलाई फिगर मेन्टेनमा ल्याउनु छ भने चाहिँ नि अब नानी भएर 6-7 महिना पुगेको हुनुपर्छ कि, त्यहाँदेखि तिमीलाई न जिम न जगिङ केही पर्दैन।
आफै भयो। आफै फिगर मेन्टेन हुन्छ अरे।
त्यही भएर अहिले यतिकै ठिक छ हो। फिगरको लागि चाहिँ नानी जन्मेर 6-7 महिना पुग्देऊ न।
आम्मा, त्यतिखेर चाहिँ वेट गर्नु पर्यो।
निन्द्रा प्यास सब भाग्छ।
मम्मी नाच्नु रेडी हुनु अरे, ऊ तामाङ सेलो। तामाङ सेलो अरे। थाहा छ तामाङ सेलो भनेको? उहाँ छ ऊ तल। अङ्कल, उठ्नु न लु, तामाङ सेलो डान्स। लु गाइस, अब तामाङ सेलो डान्स अरे सबैजनाको। हाम्रो एन्डिङमा आइसकेको छ। त्यही त, पिकाको मम्मीबाट लु सुरु, स्टार्ट।
भ्लग गर्दा गर्दै फेरि बिचमै गाना बज्यो होइन, अन्त गाना बजेपछि त फेरि मैले भोइस ओभर गरेको। हेर्नु न, पानी परेर यस्तो बिजोग भइसकेको थियो। त्यतिखेर टक्क सिजलिङ र रिस्ता पनि आइसकेको थियो, उनीहरूको एन्ट्री भइसकेको थियो। अनि यहाँ चाहिँ सबैजना पानी परेर बिजोग भएर चाहिँ भित्र पण्डालको भित्र भित्र खानासाना लिएर भित्रै आइराख्नु भएको थियो क्या।
ले, ले, ल्या, नानी पनि डल्लै भिजेछ, रुँदैछ ऊ। अरे, को हो? अरे, भ्लग गर्नु छिटो लु, गाना बन्द भयो त, छिटो भ्लग गर्नु। त्यही त, रिङ्गटा चल्छ है मान्छेहरूलाई पनि, हेर्ने मान्छेहरूलाई पनि। ल्या, पानी पर्यो।
अब त्यसको त बढेको बढे हो, भित्र जा, अब झन् बढ्छ।
आयो मेघना, लाल परी, मैं लाल परी, यता हेर्देऊ न।
लाल परी होइन, भिजेको सासो भइसक्यो।
मैं नागिन, नागिन। ल्या गाइस, पानी पर्यो पुरा। रड्डी भयो तर मजा आयो। होइन त, मेरो बहिनीहरू त कस्तो राम्री राम्री भएर आएको भएको, लक्की झन् अम्बो, क्या ब्युटिफुल देखेको लक्कीलाई त। हाम्रो लोरेन त त्यसै राम्री है। होइन त, ऊ भाइ झन् कति ह्यान्डसम हेर न, हाई भनिदेऊ भाइ। भाइ, ऐसे बोलो न, ऐसे। क्या हुआ? शर्मा गए? नेपाली बोल्नु आउँछ? हाँ? हिन्दी? ले, लजायो। लोरेनलाई देखेर लजायो। ऊ हेर न भगवान्। यिनीहरू पनि यहाँनिर यसरी सबजना बसिरहेछ। भएको जति यति हो गेस्टहरू चाहिँ। पानी परेर पुरा उयो भयो। हल्का त्यस्तो परेको त छैन, सिमसिम सिमसिम। तर पनि मजा आयो। Thank God, सबै खतम भएर मात्रै पानी पर्यो। अघि खाना खाँदाखेरि, डान्सहरू गर्दाखेरि पानी परेको त झन् रड्डी हुन्थ्यो रहेछ गाइस। अन्त को हो यी? को हो? यहाँ यी।
बोलाएको छु यहीँ। हाँसिदेऊ न त अन्त। कस्तो रिसाएको? हाँसी, हाँसी, हाँसी। हाँसी, हाँसी, हाँसी।
यहाँ चाहिँ मम्मी पार्टीको भर्खर फोटोसुट हुँदैछ। सबैजना ए गरेर चिल्लाउनु त। जोसै छैन मम्मी पार्टीहरूको। फेरि एकपल्ट। हात्ती आयो भनेर अहिले तर्सिन्छ होला मान्छे। आम्मामामा, आज त बाफ्रे हिँड्दाखेरि यता आउनुहोस् न, उता आम्मा, यताउता हिँड्दा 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 यति बेसी थाकेँ गाइस, खुट्टा पुरा कट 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 दुख्दैछ त्यो भित्रबाट हुन्छ नि।
अन्त कस्तो उयो भयो। अनि म त घर आएँ, लुगासुगा फेर्छु अब, अन्त फ्रेस सेस हुन्छु, अनि फेरि वापस जान्छु, किनभने सबै साथीभाइहरू त्यहीँनिर छ। अरू त सबै प्रोग्रामहरू त खतम भइसक्यो होइन। फेरि अब एकछिन गएर चाहिँ डान्स सान्स हान्ने होला, के हुन्छ कसो हुन्छ। सो या गाइस, म चाहिँ लुगा फेरेर आएको, अनि यहाँनिर सिजलिङको लुगाको ट्रली देखेर चाहिँ म बेहोस भएँ।
अब विदेश आएको नि त अन्त नेपालबाट नि।
त्यही त, मलाई लाग्दै थियो कि विदेश गएको जत्तिकै भयो भनेर, त साँच्चीकै विदेश त आएको हो भन्छ कत्लीले फेरि हो। आम्मामा।
मलाई नदेखाउनु, मुनि सुनार खोलिरहेको छु।
यिनीहरू चाहिँ यहाँनिर लुगा फेर्दैछ हो।
मलाई चाहिँ यसरी डल्लै सजिलो लाग्छ।
यिनीहरू चाहिँ यहाँनिर लुगा फेर्दैछ अरे।
लुगा सुगा फेरेर चाहिँ हामी अब एकछिन डान्स फान्सहरू गर्ने, अन्त त्यसको बाद हाम्रो खतम।
हामी चाहिँ हेर्नु बसेको। हामी चाहिँ लुगा फेरेको हेर्नु बसेको।
फेरि भोलिको भ्लगमा भेटौँ गाइस, 2 बजे। भोलिको भ्लग त झन् दामी, मेरो बर्थडे हुन आँटेको छ हो। अब कस्तो हुन्छ, म त पुरा एक्साइटेड भइरहेको छु, तर जस्तो सोचेको छु त्यस्तो हुन्छ कि हुँदैन, I hope होस्।
गाइस, यसले हामीलाई सरप्राइज दिन आँटेको अरे बर्थडेमा होइन? कस्तो बाबा सरप्राइज, अब सरप्राइज भन्नु नि आएको होइन।
बर्थडेमा चाहिँ खासमा अब मलाई दिनुपर्छ नि त तिमीहरूले सरप्राइजहरू काइन्ड अफ त्यस्तो खालके, तर यो पालि चाहिँ अब म तिमीहरूलाई चाहिँ अब हुन्छ नि, आफै गर्छु म सबै, मतलब जस्तो सोचेको छु मैले त्यो सबै पुरा होस् क्या।
यो पालि चाहिँ यसले म एक्साइटेड भइरहेको छु, म होइन सबैजना एक्साइटेड भइरहेको छ, यसले के चाहिँ सरप्राइज गर्नु लागेको रहेछ भनेर।
त्यही त, म चाहिँ तिमीहरूको रियाक्सन क्याप्चर गर्नु छ अब तिमीहरूले मेरो पनि अब हेर अब कस्तो यस्तो मैले सोचेको चिजहरू चाहिँ अब हुन्छ कि हुँदैन, तर अब I hope होस्।
ओ my God, होस् न, Let's make it possible.
भोलि त अब हामी सँगै हुन्छौँ गाइस। र आजको भ्लग चाहिँ म यहीँ गर्छु है, बाई।